छ चुरोट, त्यो जनकपुर चुरोट कारखाना त्यसैले बरु हामीलाई चाहिँ भयो गतिलो चिज त त्यो होइन। अब तै पनि खाने मान्छेले आफ्नै देशको खाएर मरे हुन्थ्यो, त्यो पनि बाहिरको चाहिँ पुँजी ल्याएर ऋणसँग बोकेर ऋण पनि बोक्नुहुन्छ, ज्यान पनि गुमाउनुहुन्छ, सुर्के टोबाको चाहिँ गरेर भने यस्तो खालको हामीले जुन विदेशी लगानी जुन गरिरहेको यसलाई चाहिँ सुधार गरौँ, कम यति सुधार त गरौँ। त्यसैले हामीले क्यापिटल गुड्समा, इन्टरमिडिएट गुड्समा यस्ता विषयको लगानीहरू गर्ने अथवा चाहिँ बाहिर हामीले चाहिने चिजहरू पनि जो इम्पोर्ट सब्सटिट्युसन हुने हो त्यसमा बढी लगानी ल्याउने र यस्तो तरिकाले जाउँ र यी नचाहिने विषयहरूमा चाहिँ जुन अहिले जुन भइरहेको छ यसमा चाहिँ सुधार गरौँ भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो। यिनै शब्दसहित जुन यो
हामी तिमीहरूको लागि इम्पोर्टेन्ट छौँ भनेर हामीले जस्टिफाई गर्न सक्यो भने मात्रै उनीहरू आउनेवाला छन्। त्यसो भएको हुनाले एउटा इन्भेस्टमेन्ट इन्टेलिजेन्स युनिट हुन जरुरी छ। त्यसले विन विन सिचुएसन यो कम्पनीसँग, यो इन्भेस्टरसँग, यो कन्ट्रीसँग without compromising our national sovereignty, integrity.
त्यो पनि मैले ल्यायो, म अर्थमन्त्री छँदाखेरि मेरो बजेटमै त्यो पहिले पऱ्यो र बिचमा सरकार गएपछि त्यो अलिकति त्यो लगानी बोर्डको ऐन चाहिँ बडो निमसरो खालको चाहिँ बिचमा बन्यो। पछि म फेरि प्रधानमन्त्री भएपछि अब संसद थिएन, उहाँले सोध्नुभयो खोइ अहिले कसले सोध्दै हुनुहुन्छ तपाईँ पालामा भयो भएन भनेर। मेरो पालामा संसदै थिएन कि संसद नभएको र बजेटै ल्याउनु नपाएको हुनाले कानुन बनाउनु त पाइएन। फेरि पनि त्यो लगानी बोर्डको गठनको सुरुवात मैले त्यति बेला गरेँ र अहिले चाहिँ मैले अहिले कहाँ अर्को चौथो कुरा मैले भन्न खोजेको विषय चाहिँ के छ भने हामीले हाम्रो विकास नीतिको स्पष्ट परिभाषा गरौँ र पहिले आन्तरिक रूपमा बजार सिर्जना गरौँ र खास खास सेक्टरहरूमा अनि क्रमशः ल्याउँ। एकैचोटि ठुलो आऊ भनेर चाहिँ हल्ला खल्ला गरेर अब यो सोकेसिङ अब के के शब्द प्रयोग गर्नुहुन्छ उहाँहरूले, जतिसुकै त्यो गरे पनि आउने, म कति करोड खर्च गर्नुहुन्छ त्यो करोड कुनै एउटा के उद्योग के खुल्थ्यो होला, आउने खाने बाहेक केही पनि हुँदैन। त्यसोको सट्टा हामीले केही आन्तरिक रूपमा केही सुधारहरू हामी चाहिँ गरौँ भन्ने चाहिँ मेरो चाहिँ आग्रह चाहिँ हो। त्यसको निम्ति पहिले हाम्रो विकासको बाटो के हुन् भन्ने विषय अहिले अझ स्पष्टता चाहियो, एकरूपता चाहियो। एउटा मोडर्निस्ट बाटो, आधुनिकतावादी बाटो, ठुलो मात्रामा चाहिँ औद्योगिकरण गर्ने, ठुलो चाहिँ सहरीकरण गर्ने र ठुलो स्केलमा चाहिँ उत्पादन गर्ने र चाहिँ बाह्य चाहिँ अर्थतन्त्रसँग जोडिने र कम्पेरिटिभ एडभान्टेजको सिद्धान्त अनुसार चाहिँ अब लाभ हुने केही हामीले उत्पादन गर्ने, अरू नभने उताबाट आयात गर्ने, यस्तो भन्ने जुन एउटा मोडेल हो कि त छिटो विकास हुन्छ त्यो मोडेलबाट हो। अब त्यो पनि गर्नु त पर्ने हो। नेपाल मैले सुरुमा अलिकति त्यसको बिच बिच लिउँ भन्न खोजेकै हो, त्यो लगानी सम्झौता आदिबाट मैले गर्नु खोजेको त्यो थियो। त्यसको चाहिँ शर्त के थियो भने यसको निम्ति भारतसँग सम्बन्ध सुध्रिन्छ, इपिजी मार्फत त्यो खुला सिमाना लगायतको चाहिँ नियमन चाहिँ अलिकति गरिन्छ र चिनसँग पनि फेरि यो चाहिँ हामीले जो स्पेसल इकोनोमिक जोन भनेर कुरा गऱ्यो भने मेरै पालामा मैले यहाँको 5 साल र पश्चिमका दुईवटा चाहिँ चिनको निम्ति र यता चाहिँ भारतमा चाहिँ 3वटा त भैरवा र हाम्रो वीरगञ्ज र चाहिँ इपिजी बनाएर निर्यात उतापट्टि यसरी गरौँ भन्न खोजे, तर त्यसको निम्ति मिलाउन सक्नु पर्थ्यो, त्यो सकिएन। त्यसैले एउटा त मोडर्निस्ट बाटो, आधुनिकतावादी, ठुलो स्केलको ठुलो पुँजी ल्याउने, ठुलो प्रविधि ल्याउने, ठुलो मात्रामा उत्पादन गर्ने र जाने बाटो एउटा। अब त्यसको निम्ति चाहिँ शर्त के हो भने यो भूराजनीतिक सन्तुलन नमिलाएसम्म त्यो सम्भव हुँदैन। अब अलिकति हामीले चाहिँ यसो ब्यालेन्स गर्नलाई अमेरिकासँग पनि एमसी आदि भन्यो, मैले त्यो अहिले पहिरो गरेर सबैले डलर खायो भनेर गरायो, अब त्यो डलर भएपछि दुःख किन हुन्थ्यो। तर मैले त अलिअलि सन्तुलन मिलाएर भारत र चिनकै हो, यो मुख्य भारत हो, दोस्रो चिन हो, तपाईँ तेस्रो पनि भयो भने फाइदा हुन्छ भन्ने अर्थमा भन्न खोजेको हो। अब त्यो अलिअलि आउँछ, त्यो ठुलो मात्रामा आउँदैन, उनीहरूको सामरिक हो। त्यसैले मुख्य रूपमा मैले भन्नु खोजेको के हो भने यो चाहिँ सन्तुलन, भूराजनीतिक सन्तुलन मिलाउने दिशातिर नगएसम्म हामीले पुरै आधुनिकतावादी बाटोबाट जान सकिँदैन। त्यसै भएको हुनाले मैले अहिले त्यो पछिल्लो चाहिँ प्रस्तावित गर्नु खोजेको विषय चाहिँ अहिले बिचको चाहिँ अलिकति बाटो, अब केही त हामीले तीव्र वृद्धि नगरी हुँदैन। यो चाहिँ यो निर्वाहमुखी कृषिमा आश्रित अर्थतन्त्र छ, त्यसलाई त भत्काउनै पर्छ र त्यसलाई औद्योगिकरण कृषि दिशातिर लानै पर्छ। त्यसको निम्ति तीव्र वृद्धि पनि गर्नुपर्छ। कमसेकम केही दशक, माने 2 दशक 2 अङ्कको आर्थिक वृद्धि दर लक्ष्यमा राखेर त्यसले चाहिँ जुन पुँजीको चाहिँ माग गर्छ, अब के के साथीहरूलाई पनि थाहा छ, मैले कानुनी बुझेको थम रुल अनुसार चाहिँ जिडिपीको कमसेकम 40% जति हामीले विकास खर्च चाहिँ गर्नुपर्छ दुई अङ्कको निम्ति। त्यो भनेको त हाम्रो 50 खर्बको जुन जिडिपी छ, कहिले 20 खर्ब जति, अब त्यसको पनि केही हामीले जुन अहिले गरिरहेका छौँ, मलाई लाग्छ 8-10 खर्ब हामीलाई चाहिँ पुग्दैन। फेरि त्यो डबल डिजिट ग्रोथमै हामी जाने हो भने कमसेकम 8-10 खर्ब प्रति वर्ष हामीले विकास खर्च गर्नुपर्छ हामीले। अब त्यो कहाँ अब 1 खर्ब त पुगिरहेको छैन, अब 10 खर्ब कहाँबाट गर्नु र भन्ने। त्यसैले त्यो एउटा ध्यान दिने विषय छ, तर त्यसको सँगसँगै त्यो मात्रै पूर्ण हुँदैन, त्यसो मात्रै पूर्ण हुँदैन। र चाहिँ हामीले अर्को बिचको चाहिँ के अरे साना र मध्यम व्यवसायहरूमा पनि हामीले चाहिँ जोड चाहिँ गर्ने। र जुन हाम्रो परम्परागत प्रकारको एउटा कृषिमा पनि हावापानीको बायोडाइभर्सिटीको जुन विविधता छ त्यसलाई ध्यानमा दिँदै कृषिका केही प्रडक्टहरू हाई भ्याल्यु प्रडक्टहरूमा स्पेसलाइज गर्ने, आन्तरिक रूपमा कमसेकम हामीले फुड सेक्युरिटी होइन आन्तरिक खपतको निम्ति जुन यत्रो आयात हामीले गरिरहेका छौँ त्यसलाई चाहिँ यो आयात चाहिँ प्रतिस्थापन गर्ने ढङ्गले अगाडि त्यसरी जाने, पर्यटन लगायतका हाम्रो जुन क्षेत्र छन्, जलविद्युत ऊर्जा, हरित ऊर्जा लगायतका विषय छ, यसमा केन्द्रित हुँदै हामी आफू चाहिँ फुड सेक्युरिटी र एनर्जी सेक्युरिटीमा चाहिँ हामी चाहिँ आत्मनिर्भर चाहिँ बन्ने, यसलाई ध्यान दिएर हाम्रो आफ्नो पुँजीले कति पुग्छ, बाहिर पुँजी कति ल्याउनुपर्छ, त्यो भनेको चाहिँ के हो भने यो एक्सपोर्ट प्रमोसनको एउटा आधुनिकतावादको सँगसँगै त्यो अलिक बढी चाहिँ सुरुको फेजमा चाहिँ सायद हामीले सायद इम्पोर्ट सब्सटिट्युसन खालको चाहिँ तरिका चाहिँ अप्नाएर आन्तरिक पुँजी र प्रविधि परिचालन गर्ने र पूरकको रूपमा चाहिँ बाहिरबाट चाहिँ साना मझौला प्रकारका चाहिँ लगानीहरू चाहिँ फेरि ल्याउने, सायद यो बाटो, यस्तो बिचको बाटो चाहिँ नेपालको निम्ति व्यवहारिक सम्भव हुन्छ कि। अब त्यसको निम्ति पनि के हुन्छ भनेदेखि बाहिरकै पुँजी धेरै परबाट चाहिँ आउँदैन जस्तो मलाई लाग्यो। यो भनेको फेरि पनि हाम्रो यो प्याटर्न हेर्नु हो भने बढी भारतकै आइरहेको छ र चाहिँ चिनको आएको भने हाइड्रो पावर आदिमा आएको छ, त्यसलाई चाहिँ अलिकति यहाँ ध्यान दिएर सुधार गर्ने र यो मिडल इस्टपट्टि चाहिँ उनीहरू चाहिँ यो कृषिजन्य आदि वस्तुहरूको चाहिँ जुन माग छ यसलाई ध्यान दिएर चाहिँ हामीले तिनको लगानी ल्याएर त्यहाँनिर गर्ने हुनसक्छ र आदि चाहिँ अप्नायौँ भने मैले भने यो हाम्रो विकासको मोडलकै विषयमा चाहिँ म चाहिँ यसलाई क्रिटिकल मोडर्निस्ट भन्न खोजेको हो। मैले चाहिँ एउटा आलोचनात्मक आधुनिकतावादी तरिकाले ठुलो र सानाको चाहिँ संयोजनको चाहिँ एउटा बाटो चाहिँ हामीले अप्नाएर र इम्पोर्ट सब्सटिट्युसन र एक्सपोर्ट प्रमोसनको पनि ठिक सन्तुलन मिलाएर मूलत सुरुको फेजमा इम्पोर्ट सब्सटिट्युसन जोड गर्ने अनि पछि चाहिँ एक्सपोर्ट प्रमोसन पनि ध्यान दिने आदि गऱ्यौँ भने चाहिँ त्यसको निम्ति हामीले चाहिँ आफ्नो पुँजी र श्रमलाई परिचालन चाहिँ गर्ने, तर नपुग जुन पुँजी छ त्यसको निम्ति चाहिँ बाहिरबाट चाहिँ हामीले ल्याउने यस्तो तरिका चाहिँ हुनसक्छ कि भन्ने मलाई एउटा चाहिँ लागेको चाहिँ हो। म अब अन्त्यतिर आउँदा मैले अब के यहाँहरूसँग निवेदन गर्न चाहिरहेको छु भने विज्ञ साथीहरूसँग अब यो हाम्रो सिटी लगानी सम्मेलन पनि हुँदैछ, त्यसको निम्ति केही सुधार चाहिँ हामीले गर्नुपर्छ। यो छरपष्ट ढङ्गले जो आएछ बढी हामीले अहिले आएको जुन बाह्य जुन लगानी छ त्यो पेय पदार्थ कोका कोला र चाहिँ उसले चाहिँ के हाम्रो प्रायोरिटी नै त्यो होइन, वास्तवमा फ्यान्टा र त्यो होइन पेप्सी कोला र चाहिँ कोका कोला त्यो हाम्रो त्यो नै थिएन। र अर्को हामीले युनिलिभरहरू ल्याएर जुन कन्ज्युमर गुड्सहरू हामीले उत्पादन गऱ्यौँ, हाम्रो यहीँ मजासँग हामीले त्यो टुथपेस्टहरू एभरेस्ट के के भनेर हामीले आफ्नै चाहिँ गरिरहेका थियौँ। अब त्यो पनि त्यो हामीले किन त्यो हाम्रो प्राथमिकता कुरै थिएन, त्योभन्दा नि थिएन। र अर्को हामीले युनिलिभरहरू ल्याएर जुन कन्ज्युमर गुड्सहरू हामीले उत्पादन गऱ्यौँ, हाम्रो यहीँ मजासँग हामीले त्यो टुथपेस्टहरू एभरेस्ट के के भनेर हामीले आफ्नै चाहिँ गरिरहेका थियौँ। अब त्यो पनि त्यो हामीले किन त्यो हाम्रो प्राथमिकता कुरै थिएन, त्योभन्दा नि हास्यास्पद त चुरोट, त्यो जनकपुर चुरोट कारखाना त्यसैले बरु हामीलाई चाहिँ भयो गतिलो चिज त त्यो होइन। अब तै पनि खाने मान्छेले आफ्नै देशको खाएर मरे हुन्थ्यो, त्यो पनि बाहिरको चाहिँ पुँजी ल्याएर ऋणसँग बोकेर ऋण पनि बोक्नुहुन्छ, ज्यान पनि गुमाउनुहुन्छ, सुर्के टोबाको चाहिँ गरेर भने यस्तो खालको हामीले जुन विदेशी लगानी जुन गरिरहेको यसलाई चाहिँ सुधार गरौँ, कम यति सुधार त गरौँ। त्यसैले हामीले क्यापिटल गुड्समा, इन्टरमिडिएट गुड्समा यस्ता विषयको लगानीहरू गर्ने अथवा चाहिँ बाहिर हामीले चाहिने चिजहरू पनि जो इम्पोर्ट सब्सटिट्युसन हुने हो त्यसमा बढी लगानी ल्याउने र यस्तो तरिकाले जाउँ र यी नचाहिने विषयहरूमा चाहिँ जुन अहिले जुन भइरहेको छ यसमा चाहिँ सुधार गरौँ भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो। यिनै शब्दसहित जुन यो साथीहरूले यो भेटघाटको अवसर दिनुभयो, मैले असाध्यै अप्यान खालको छरपष्ट खालको आफ्नो कुराहरू राखेँ, यसलाई अन्यथा मानिदिनु हुने छैन र मैले यहाँबाट चाहिँ सुन्ने अवसर पाएँ, लाभान्वित भएँ, यसको निम्ति यहाँलाई धन्यवाद।
मेरो आफ्नो भनाइ चाहिँ म यहीँ अन्त्य गर्छु। धन्यवाद।